तपाई हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय महानुभावहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। आज म यहाँहरूका बीचमा गुगलले नेपालमा भर्खरै मात्र प्रदान गरेको एउटा सुविधा सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। खास गरी हाम्रा जिमेल एड्रेसहरूलाई अब परिवर्तन गर्नका लागि नेपालमा पनि सुविधा दिएको छ। यही सुविधा प्रयोग गरेर म आज तपाईहरूलाई आफ्नो जिमेल एड्रेस कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा यो जानकारी लिएर उपस्थित भएको छु। सबभन्दा पहिला तपाई कुनै एउटा ब्राउजर खोल्नुहोस्। मेरो आफ्नो इमेल एड्रेस खोल्दैछु। मैले क्रोममा यसलाई खोलेँ। त्यसपछि तपाई यो दाहिने भागमा भएको तपाईको प्रोफाइलमा जानुस्। प्रोफाइल अर्थात् तपाईको यहाँ प्रोफाइल पिक्चर राख्नु भएको छ भने फोटो देखिन्छ, राख्नु भएको छैन भने तपाईको नामको पहिलो अक्षर देखिन सक्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईले यहाँनिर देख्नुहुन्छ म्यानेज your Google account भन्ने अप्सन देख्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। तपाईको कम्प्युटरमा यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यो बायाँपट्टि हेर्दै जानुभयो भने विभिन्न अप्सनहरू यहाँ देखिन्छन्। तीमध्ये तपाईले पर्सनल इन्फो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसपछि यहाँ प्रोफाइल पिक्चर, नेम आदि इत्यादि खुल्छन्। हामीलाई यहाँ जिमेलको काम गर्नु छ, इमेलको काम गर्नु छ, त्यसकारण तपाईले यहाँ इमेलमा क्लिक गर्नुहोस्। इमेलमा क्लिक गरिसकेपछि तपाईले जुन इमेल सम्बन्धी काम गर्ने हो त्यही इमेलको एड्रेसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले अब आफ्नो इमेल एड्रेसलाई परिवर्तन गर्नका लागि तपाईले पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। म आफ्नो पासवर्ड राख्छु। त्यसपछि नेक्स्ट गरिसकेपछि अब तपाई यो ठाउँमा आउनुहुन्छ र तपाईलाई यहाँनिर चेन्ज गुगल एकाउन्ट इमेल भन्ने एउटा अप्सन दिन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईले अब राख्न चाहेको के हो त्यो लेख्नुहोस्। म यति मात्रै राख्छु। त्यसपछि तपाई चेन्ज इमेलमा जानुहोस्। gmail.com यहीँ छ, त्यसैले तपाईले लेख्नु पर्दैन। चेन्ज इमेलमा जानुहोस्। चेन्ज गुगल एकाउन्ट इमेल भनेर यसरी एउटा इन्टरफेस आउँछ। अहिले भइराखेको यो छ र अब चेन्ज भएको न्यू यो हुन्छ। तपाई कन्फर्म यही चेन्ज भएको राख्न चाहनुहुन्छ भनेर सोध्छ। यदि तपाईले यस चेन्ज इमेल गर्नुभयो भने तपाईको इमेल एड्रेस चेन्ज हुन्छ। म यस गर्छु, यस चेन्ज इमेल गर्छु, म चेन्ज इमेल गर्छु। मेरो rupindrakatu@gmail.com बाट अब rupidrasir@gmail.com बनाएको छु मैले। अब मेरो जिमेल एड्रेस यो नै बन्छ है त। अब म यसमा हेर्छु, मेरो पुरानो जिमेल एड्रेस यो हो। यसलाई मैले एकचोटि रिफ्रेस गरेँ। अब हेर्नुहोस् त, मेरो नयाँ इमेल एड्रेस यहाँ देखियो, पुरानोलाई नै यहाँ देखियो। म अब एकपटक अर्को एउटा इमेल एड्रेसबाट म यो इमेलमा इमेल पठाउँछु, पुरानो इमेलमा मेल पठाउँछु एकपटक। त्यसमा आउँछ कि आउँदैन हेरौँ। यसबाट म कम्पोजमा जान्छु। यो मेरो पुरानो इमेल एड्रेस यही हो। हेलो भनेर पठाउँछु, नमस्कार लेख्छु। ओके, सेन्ड गरिदिएँ मैले। अब हेरौँ मेरो पुरानो इमेल एड्रेसमा पठाएको मेल अब नयाँ इमेल एड्रेसमा आउँछ कि आउँदैन हेरौँ। मेरो नयाँ पुरानो इमेल एड्रेसमा पठाएको मेल नयाँ इमेल एड्रेसमा पनि यसरी आयो। धन्यवाद।
सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।